नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बुटवल मण्डपमा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको शिलान्यास गरेर नेकपाका महासचिव यस क्षेत्रका सांसद एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कुनै अपराध गरेका थिएनन्। गरेका थिए त यस क्षेत्रका व्यवसायी, उद्योगी र विविध पेसाका व्यक्तिहरूको चाहनालाई मूर्त रूप दिँदै थिए। उनकै सक्रियतामा बन्न लागेको यो केन्द्रको शिलान्यास हुनु उनकै लागि पनि खुसीको कुरा हो। यसले सबैमा एक प्रकारको उत्साह ल्याएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र बन्दा यो क्षेत्रकै लागि एउटा गर्वको विषय बनेको छ। तर नेपाली काङ्ग्रेसबाट नगर प्रमुखमा पराजित खेलराज पाण्डेले त्यस दिन जगत हँसाई गरे। अर्थात् शिलान्यास गर्न आएका यसै क्षेत्रका जनप्रतिनिधि पौडेल विरुद्ध पर्चा छरेर दरिद्रता प्रदर्शन गरे। घटना भएको 5 मिनेटमै केही अनलाइनमा समाचार प्रकाशन गरेर सेयर पनि गरे। पहिला त लाग्यो यो काम उनले नभएर अरू कसैले गरेका होलान्, किनकि उनका लागि यो त्यति सुहाउँदो काम थिएन। विडम्बना, उनैले नै पर्चा छरे कि छरेनन् भनेर प्रश्न उठाउने ठाउँ पनि दिएनन् उनले, किनकि समाचारमा सगौरव भनियो, पाण्डेको नेतृत्वमा बुटवल मण्डपमा करिब 300 पर्चा छरियो। त्यस काममा नेपाल तरुण दलका पूर्व केन्द्रीय सचिव चिरञ्जीवी जोशी र काङ्ग्रेसको प्रशिक्षण विभागका सदस्य मदन कट्टेल समेत रहेछन्। कट्टेल बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक पनि हुन्। अर्थात् पाण्डेले एउटा क्रान्तिकारीले गर्ने काम गरे। त्यसो त उनले कालो झण्डा देखाउनको लागि विद्यार्थीलाई पनि परिचालन गर्न खोजेका रहेछन्। विडम्बना, कोही पनि तयार भएनछन्। अर्थात् विद्यार्थीले जति परिपक्वता पनि देखाउन सकेनन् पाण्डेले। सायद पर्चा छर्न पनि अरू कोही तयार नभएपछि उनी आफै लागेको हुनुपर्छ। पाण्डे कार्यक्रममा अतिथिको रूपमा बोलाइएका व्यक्ति हुन्। उद्घोषकले मञ्चमा पनि बोलाए तर उनी गएनन्। लज्जाबोध भएर होला। पर्चा छर्नुको सट्टा उनी मञ्चमा गएर कूटनीतिक रूपले बोलेको भए अझ प्रभावकारी हुने थियो। राजनैतिक संस्कार हुन्थ्यो। उनी नेताको रूपमा स्थापित हुन्थे। निर्वाचनमा जय पराजय हुनु सामान्य प्रक्रियाको कुरा हो। पाण्डेले लोकतान्त्रिक विचारलाई आत्मसात गरेकोले त्यति बढी आक्रोश हुनुपर्ने होइन। विडम्बना, उनी जस्तो व्यक्तिले अराजनीतिक चरित्र प्रदर्शन गरे। यस्तो चरित्रले बहुलवादको विकास हुन सक्दैन। भन्न त उनले भन्लान् भ्रष्टाचारको विरोध गरेको हुँ, तर पाण्डे संविधान र नियम कानुन मान्ने व्यक्ति भएकोले कानुनी रूपमा प्रमाणित नभएको विषयमा पर्चा छर्दै हिँड्नु विप्लवका लागि त सुहाउला, तर उनलाई सुहाउँदैन। अनलाइनको समाचारलाई विश्वास गर्ने हो भने निर्वाचन अघि नै सो प्रदर्शनी केन्द्रको नक्सा तयार भएको र बुटवल नगरको सर्वदलीय बैठकबाट पारित भइसकेको थियो। त्यसो भए के 1 अरबको यो आयोजना उपमहानगरपालिकाको हो? तथ्यले भन्छ होइन? उपमहानगरले यो गर्न सम्भव पनि छैन। यो त संघीय सरकारको आयोजना हो। यो आयोजनाका लागि पौडेलले धेरै पापड बेलेका छन्। सायद यही कारणले हुनुपर्छ सहरी विकास तथा भवन निर्माण विभागले यो कार्यक्रमको आयोजना गरेको थियो। उसो भए के खेलराजले यति कुरा पनि थाहा पाएनन्? त्यसो भन्दा उनको अवमूल्यन हुने हो कि? कम्तीमा उनले यति त बुझ्नु पर्दथ्यो कि हरेक आयोजनाको शिलान्यास वा उद्घाटन गर्दा जो सत्तामा हुन्छ प्राय उसैले गर्छ। यसमा पनि यो आयोजनाको मूल नाइके विष्णुप्रसाद पौडेल नै हुन्। यसो भन्नका लागि उनलाई प्रशंसा गर्नु पर्दैन, आलोचना गरेर भन्दा पनि हुन्थ्यो। आलोचना कसरी भने संघीयता नआउँदै र बुटवल प्रदेशको अस्थायी राजधानी नबन्दै किन यसका लागि बजेट विनियोजन गरेको? बरु यो बजेट मुलुकको समानुपातिक विकासका लागि कर्णालीतिर पठाएको भए हुन्थ्यो। व्यर्थमा बजेट दुरुपयोग गरे पौडेलले। यसो भनेको भए कम्तीमा पाण्डेलाई समानुपातिक विकासका पक्षपाती भन्न सकिन्थ्यो। निश्चय नै बुटवल मण्डपमा अस्थायी प्रकृतिको प्रदर्शनी केन्द्र बनाउने कुरा व्यवसायीले उठाउँदै आएका थिए, तर अहिले जुन प्रकारको अत्याधुनिक बन्दैछ त्यो विष्णु पौडेलकै अवधारणा अनुरूप बन्दैछ भन्ने कुरा स्वयं पाण्डेको आत्माले पनि स्वीकारेको छ। उनी शक्तिमा पुगेपछि नै हो रूपन्देहीमा ठूला ठूला परियोजना बन्न थालेको। त्यसमा पनि अर्थमन्त्री भएपछि यो जिल्लाको मुहारमा आमूल परिवर्तन हुन थालेको छ। कम्तीमा यति भन्न र देख्नका लागि कम्युनिस्ट आँखा हुनु पर्दैन। चुनावमा आआफ्नो आस्था अनुसार भोट हाल्ने हो। तर्क र तथ्यमा टेकेर प्रचारबाजी गर्ने काम स्वाभाविक हुन्छ, तर अहिले चुनाव आएको छैन। यस्तो बेलामा प्रतिशोध साध्नु बेतुकको कुरा हो। विष्णु पौडेल यस्ता व्यक्ति हुन् जसले एकपटक होइन पटक पटक आफू एउटा पार्टीबाट निर्वाचित भए पनि सबैको साझा प्रतिनिधि हुँ र बिना भेदभाव काम गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गरिरहन्छन्। विष्णु पौडेलले गर्ने यो क्षेत्रको विकासबाट यस क्षेत्रका सबैले लाभ प्राप्त गर्ने हुन्। अमुक पार्टीको भनेर लाभबाट कोही वञ्चित हुँदैन। कुरा यति हो कि उनले जीवनपर्यन्त आफूले गरेका कामको बजारीकरण गरिरहलान्। पार्टीले पनि त्यसै गर्ला, तर यसकै आधारमा आत्तिहाल्नु पर्दैन। अन्तिम न्यायाधीश जनता हुन्। जनताले यथोचित निर्णय गर्नेछन्। दलीय विरोध केवल आत्मरतिका लागि मात्र हुनुहुन्न, कहिलेकाहीँ यसले दीर्घकालीन असर पार्न सक्छ। एसियाली विकास बैंकको सहयोगमा मैनाबगरमा मुलुकमै नमुना अटो भिलेज तुल्याउने काम अरू कसैले होइन, बुटवलवासीले नै गरेका छन्। बुटवलको सुखानगर क्षेत्रमा एडिबीको सहयोगमा बन्न लागेको डिप बोर्डिङ खानेपानी आयोजना यसरी नै तुहाउने काम गरियो। फोहोर प्रशोधन केन्द्र पनि राजनीतिक प्रतिशोधका कारण असफल भएको छ। जिल्लाभरिमा तथ्याङ्क सङ्कलन गर्ने हो भने यस्तो सूची धेरै लामो हुन सक्छ। विकासे आयोजनामा यस प्रकारको अवरोध यसअघि पनि हुने गरेका थिए। शङ्करनगरमा मेडिकल कलेज आयोजनाको कार्यालय उद्घाटन र बुटवल नारायणघाट सडक विस्तारको शिलान्यास कार्यक्रमलाई बिथोल्नका लागि बन्दको घोषणा गरियो। आवरणमा बन्द जसले गरे पनि त्यसलाई सहयोग समर्थन गरेर आत्मतुष्टि लिने काम प्रतिपक्षले मात्र होइन, सत्तापक्षले पनि गरेका हुन सक्छन्। जितगढीमा अंग्रेजलाई परास्त गर्ने कर्नेल उजिर सिंहको शालिग अनावरण र झण्डोत्तोलन गर्दा कालो झण्डा देखाएर असन्तुष्टि प्रदर्शन गर्न लगाइयो। त्यहाँ पक्राउ परेका युवालाई छुटाउन पाण्डेले नै अगुवाई गरे भन्ने समाचार आयो। त्यसले के प्रश्न उठायो भने के नेपाली काङ्ग्रेसले सारा विकासका काममा अवरोध मात्र सिर्जना गर्छ? अर्थात् सिङ्गो काङ्ग्रेस विकास विरोधी हुन थालेको हो त? मलाई लाग्छ यो पटक्कै होइन। एउटा परिपक्व पार्टीले त्यसो गर्न सक्दैन। पर्चा काण्डपछि मैले एकजना काङ्ग्रेसप्रति समर्पित पेसाकर्मीसँग जिज्ञासा राखेँ, आखिर पाण्डेले किन यसो गरे? उनको जवाब थियो, नगर प्रमुखमा चुनाव हारेपछि विष्णु पौडेलकै कारणले हारे भन्ने परेको छ उनलाई। निश्चय नै यसमा सत्यता छ। यसको अर्थ उनले पौडेलको सहयोगमा चुनाव जित्न खोजेका हुन्। राजनीतिमा के यसो सम्भावना हुन्छ? हुँदैन। त्यसैले यो सब प्राकृतिक कुरा हो भनेर चित्त बुझाउनु भन्दा अरू विकल्प छैन पाण्डेसँग। यद्यपि चुनावको कुण्ठा पालेर असन्तुलित मनस्थिति बनेको हुन सक्छ उनको। यदि यसो हो भने यो मनोविज्ञानबाट टाढै रहनु उचित हुन्छ। विगतमा पाण्डेले सरल र संस्कारयुक्त पहिचान बनाएका हुन्। उनको अटल निष्ठालाई सम्मान गर्नै पर्छ। उनले प्राप्त गरेको मतलाई पनि सम्मान गर्नै पर्छ। पराजित भए पनि उपमेयरको तुलनामा थोरै मतले पराजित भएकोले उनी लोकप्रिय थिए भन्ने संकेत पनि गर्छ। त्यसैले यो पहिचानलाई जोगाउने चुनौती छ उनीमाथि। यस्तै अराजनीतिक चरित्र प्रदर्शन गर्ने हो भने पहिचान गुम्न बेरै लाग्दैन। एकजना मित्रको हैसियतले मेरो सुझाव यही हो, आगे जो इच्छा। भनिन्छ नि, भिरबाट पल्टने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। यो खबर हामीले वरिष्ठ पत्रकार डीआर घिमिरेले यी खबर नेपालमा लेख्नु भएको समाचारबाट साभार गरेका हौँ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यो मुटुको माया जति उतै पठाइदेऊ, जय शिवजी शङ्कर भोले बा। मेरो बुढाको शङ्का गर्ने बानी हटाइदेऊ, मेरो बोयफ्रेन्डको शङ्का गर्ने बानी हटाइदेऊ। नमस्ते, म रूपा घरती मगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यो अनलाइन मिडियालाई सब्सक्राइब, सेयर, लाइक गर्न नबिर्सनुहोला। Thank you.
जहाँसम्म अहिलेको राष्ट्रिय सन्दर्भ छ, म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, आदरणीय महानुभावहरू, अहिले मुलुकमा एउटा स्थिर सरकार, नेपाल अस्थिरताको चक्रबाट लामो समयसम्म गुज्रिएर आयो। हामीले संविधान निर्माण गरेसँगै संविधानको आधारमा निर्वाचन सम्पन्न भएसँगै हामीले राजनीतिक स्थायित्व र स्थिरता कायम गर्न सकेका छौँ। संविधानले जुन प्रकारको निर्वाचन प्रणालीको परिकल्पना गरेको छ, मिश्रित निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणालीमा कुनै एउटा दलले बहुमत प्राप्त गर्नु सजिलो कुरा होइन। तर पनि आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार छ, करिब 2/3 बहुमतको सरकार छ। म आग्रह गर्न चाहन्छु यहाँहरूसँग, यो सरकारको एउटै मात्रै उद्देश्य छ, यो सरकारको एउटै मात्रै ध्येय छ, समृद्ध राष्ट्र सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपाली बाहेक यो सरकारसँग अर्को कुनै उद्देश्य छैन। त्यस कारणले यो समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानमा हामी एकताबद्ध भएर अगाडि बढौँ भन्नेमा हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। यस बिचमा आलोचनाहरू, टिप्पणीहरू होलान् सरकारका बारेमा। म यहाँसँग भन्न चाहन्छु, यो सरकारले पहिलो वर्ष संविधान निर्माणका संविधान कार्यान्वयनका सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको छ। संविधानले नागरिकलाई जस्ता मौलिक हकहरू प्रदान गरेको छ, ती मौलिक हकहरू व्यवहारिक रूपमा उपभोग गर्न सक्ने गरी कानुनहरू निर्माण गरेको छ, संरचनाहरू निर्माण गरेको छ। यसरी संविधान कार्यान्वयनका वस्तुगत आधारहरू, कानुनी आधारहरू र संरचनागत आधारहरू निर्माण गर्ने काम गरेको छ। त्यति मात्र होइन, पहिलो वर्षलाई समृद्धितर्फको, विकासतर्फको, सामाजिक न्यायतर्फको, समाजवादतर्फको आधार वर्षका रूपमा सदुपयोग गर्ने सरकारको सोच व्यवहारिक रूपमा सही साबित भएको छ। म यहाँसँग धेरै कुरा बताउन चाहन्न, दुईटा मात्रै तथ्याङ्क यहाँहरूका सामनेमा राख्न चाहन्छु। यस बिचमा केही भएन, केही भएन भन्नेहरूले भनिरहेका छन्, तर परिणामले के बताउँछ? कुनै राष्ट्रिय योजना आयोगको, अघि माननीय बैजनाथ चौधरीले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगको तथ्याङ्क भनेर, राष्ट्रिय योजना आयोगको मात्र होइन, एडिबीको, वर्ल्ड ब्याङ्कको, यस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको जसले हरेक देशका आर्थिक क्रियाकलापहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका हुन्छन् र त्यसका बारेमा आधिकारिक सूचनाहरू सम्प्रेषण गरिरहेका हुन्छन्। वर्ल्ड ब्याङ्कको नेपाल सरकारले, अर्थ मन्त्रालयले, योजना आयोगले भनिरहेको छ चालु आर्थिक वर्षमा हामीले 7% आर्थिक वृद्धि हासिल गर्दैछौँ। 7% आर्थिक वृद्धि मामुली कुरा होइन, 7% आर्थिक वृद्धि मामुली कुरा होइन। सरकारले भन्दैछ 7% आर्थिक वृद्धि हासिल गर्दैछौँ, तर वर्ल्ड ब्याङ्कले भन्दैछ 7% होइन, 7.1% आर्थिक वृद्धि यो चालु आर्थिक वर्षमा नेपालले हासिल गर्दैछ। यदि सरकारले केही नगरेको भए, केही गर्न नसकेको भए 7.1% आर्थिक वृद्धि सम्भव हुँदैन थियो। 27% दरले राष्ट्रिय बजेटमा वृद्धि भएको छ। यदि सरकारले केही गर्न नसकेको भए ती चिजहरू हुन सक्दैन थियो। फेरि पनि म यहाँसँग भन्न चाहन्छु, सरकारले सामाजिक सुधारका सन्दर्भमा, विकासका सन्दर्भमा, निर्माणका सन्दर्भमा, सामाजिक न्यायका सन्दर्भमा जनताका मौलिक हकहरूको उपभोग गर्ने अनुकूल परिस्थिति निर्माण गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएको छ। म यहाँसँग भन्न चाहन्छु, यसपटक सरकारले जुन प्रकारको नीति र कार्यक्रम अघि सारेको छ, त्यो नीति र कार्यक्रम, त्यो नीति कार्यक्रमले बताउँछ कि आउने वर्ष हामीले अघिल्लो वर्षलाई, यो चालु वर्षलाई आधार वर्षको रूपमा समृद्धितर्फको यात्राका दृष्टिले आधार वर्षको रूपमा सदुपयोग गऱ्यौँ। आउने वर्ष सरकारको नीति कार्यक्रमले भनिरहेको छ, आउने वर्ष इतिहासको सबैभन्दा तीव्र विकासको वर्षको रूपमा, इतिहासको सबैभन्दा तीव्र प्रगतिको वर्षको रूपमा, विकासको समृद्धिको तर्फ एउटा चाहिँ वर्षका रूपमा हामीले आउने वर्षलाई सदुपयोग गर्न चाहन्छौँ। त्यस हिसाबले सरकारले नीति कार्यक्रम लिएर आएको छ। म यहाँलाई बताउन चाहन्छु, त्यो नीति कार्यक्रमको आलोकमा, त्यो नीति कार्यक्रमको प्रकाशमा, त्यसको मार्गदर्शनमा सरकारले यही जेठ 15 गते संविधानको प्रबन्ध अनुरूप जेठ 15 गते बजेट ल्याउँदैछ। मलाई लाग्छ त्यो नीति कार्यक्रमले जस्तो समाजको परिकल्पना गरेको छ, समृद्ध राष्ट्र सुखी नेपालीको परिकल्पना गरेको छ, त्यसलाई सार्थक तुल्याउने हिसाबले यो आगामी वर्ष कस्ता क्रियाकलापहरू हामी गर्नेछौँ, मानवीय विकासको क्षेत्रमा, भौतिक विकासको क्षेत्रमा कस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ भन्ने हिसाबले त्यो बजेट आउँदैछ। मलाई लाग्छ यो यस वर्ष आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको नीति कार्यक्रम र प्रस्तुत हुने बजेटको कार्यान्वयनसँगै हामी वास्तवमा आउने वर्षलाई तीव्र विकासको आर्थिक वर्ष, त्यस रूपमा हामी चाहिँ इतिहासकै सर्वाधिक उच्चतम विकासको आर्थिक वर्षका रूपमा त्यो वर्ष व्यतीत गर्न चाहन्छौँ। त्यो वर्षको समाप्तिलाई सदुपयोग गर्न चाहन्छौँ। विकासको यो महाअभियानमा सबै कुनै यो विकास कुनै दल विशेषको सरकारको विषय होइन, यो सबै राजनीतिक दल, आम नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरूको साझा सरकारको विषय हो। त्यसकारणले विकासको यो महाअभियानमा उत्साहका साथ सरिक हुनका लागि, सबैलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि दलीय आस्था वा अरू कुनै पनि आस्थाभन्दा माथि उठेर विकासको अभियानमा एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र अन्त्यमा म यो भन्न चाहन्छु कि आज जुन प्रकारको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको हामी शिलान्यास गरेका छौँ, यो अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र दोहोऱ्याएर भन्न चाहन्छु 27 महिनाभित्र गुणस्तरीय रूपमा सम्पन्न होस् र त्योभन्दा अगाडि निर्माणाधीन अवस्थामा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पनि निर्माण कार्य सम्पन्न होस्। यो बुटवल मण्डपभित्र, यो 16 बिघा जमिनभित्र निर्माणका कुनै पनि कामहरू बाँकी छन् भन्ने अवस्था नरहोस्। यसको त्यस हिसाबले यो ठाउँको उच्चतम र अधिकतम सदुपयोग गर्ने र यहाँको आर्थिक सामाजिक क्रियाकलापमा यो आयोजनाबाट लाभ लिने त्यस खालको परिस्थिति निर्माण होस् भन्ने म चाहन्छु।